पुस मसान्तसम्म 2 खर्ब 77 अर्ब 57 करोड राजस्व संकलन। राजस्वमा सबैभन्दा ठूलो हिस्सा ओगट्ने भ्याट भने लक्ष्य अनुरूप असुल हुन सकेन। धेरै भ्रष्टाचार हुने मुलुकको सूचीमा नेपाल 18औं स्थानमा। राजनीतिक दलहरू नै सांसदको किनबेचमा लागेका कारण भ्रष्टाचार न्यूनीकरण हुन नसकेको ट्रान्सपरेन्सीको भनाई। र तरलता अभावको असर शेयर बजारमा। बैंकहरूले निक्षेपमा ब्याजदर बढाउँदा नेप्से परिसूचक 2 दिनमा 66 अङ्कले झर्यो। नमस्कार, कारोबार समाचारमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा। राजस्वमा सबैभन्दा ठूलो हिस्सा ओगट्ने मूल्य अभिवृद्धि कर भ्याट लक्ष्यभन्दा कम संकलन भएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनासम्ममा 74 अर्ब 74 करोड 97 लाख रुपियाँ भ्याट संकलन भएको छ। यो पुस मसान्तसम्मको लक्ष्यको 97.13% हो। सरकारले पुस मसान्तसम्म 76 अर्ब 95 करोड 79 लाख रुपियाँ भ्याट संकलन गर्ने लक्ष्य लिएको थियो। भन्सार महसुल, पूर्वाधार कर, आयकर तथा अन्तशुल्क लक्ष्यभन्दा बढी संकलन भए पनि भ्याटको असुली लक्ष्य अनुरूप नभएकोमा अर्थ मन्त्रालय र सम्बद्ध निकायका उच्च अधिकृत चिन्तित देखिएका छन्। अर्थ मन्त्रालयमा बुधबार भएको राजस्व असुलीको अर्धवार्षिकी समीक्षाका क्रममा भ्याटको असुली सन्तोषजनक नभएको निष्कर्ष निकालिएको छ। समीक्षाका क्रममा उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले भ्याटको दायरामा नआएकालाई दायरामा ल्याई दायरामा आएकालाई विवरण बुझाउन लगायत तथा विवरण बुझाएकाहरूको अनुगमन गरी भ्याटको असुली बढाउन सम्बद्ध निकायलाई निर्देशन दिएको मन्त्रालयका राजस्व व्यवस्थापन महाशाखा प्रमुख विष्णु प्रसाद नेपालले जानकारी दिनुभयो।
ट्याक्स कम्प्लायन्स बढाउने, कर सहभागिता अभिवृद्धि गर्ने, कर सहभागिता अभिवृद्धि भनेको दायराभित्र लिएर आउने, सही बिलिङ गर्ने, सही आय डिक्लेयर गर्ने र त्यसको चाहिँ यथार्थपरक चाहिँ कर निर्धारण गरेर चाहिँ समयमै कर दाखिला गराउने। यो नै हाम्रो चाहिँ अहिले कार्यालयहरूलाई यसतर्फ नै विशेष चाहिँ निर्देशन दिएको छ। खास गरी मूल्य अभिवृद्धि करको कम्प्लायन्स सहभागिता बढाउने कुरामा नै तपाईँहरूले जोड दिनुहोस्। किन भन्दा अहिले हामीले राजस्वको ट्रेन्डको हेर्दाखेरि पनि मूल्य अभिवृद्धि करको चाहिँ लक्ष्य हासिल मात्र भएको छ, यसको वृद्धि चाहिँ जति हुनुपर्ने त्यति हुन सकेको छैन। त्यस कारणले चाहिँ अरू करको तुलनामा आयकर, त्यसै गरी चाहिँ भन्सार, अन्तशुल्कको तुलनामा चाहिँ मूल्य अभिवृद्धि करको चाहिँ वृद्धि बढ्न सकेका छैन। यसलाई बढाउनको लागि चाहिँ हामीले चाहिँ कार्यालयहरूलाई चाहिँ विशेष निर्देश गरेका छ। आज माननीय मन्त्रीज्यूको, सचिवज्यूको, अरू चाहिँ योजना आयोगका सदस्यको सबैको चाहिँ फोकस यसमा चाहिँ हामीलाई चाहिँ सरसल्लाह यही नै छ।
भ्याट लक्ष्य अनुसार संकलन नभए पनि कुल राजस्व भने पुस मसान्तसम्म लक्ष्यको 107% अर्थात् 2 खर्ब 77 अर्ब 57 करोड 15 लाख रुपियाँ संकलन भएको छ। चालु आर्थिक वर्ष 5 खर्ब 65 अर्ब 89 करोड 65 लाख रुपियाँ राजस्व असुलीको लक्ष्य लिएकोमा भ्याट मार्फत 29.11 अर्थात् 1 खर्ब 64 अर्ब 72 करोड 3 लाख रुपियाँ संकलन गर्ने सरकारको लक्ष्य छ। धेरै भ्रष्टाचार हुने मुलुकको सूचीमा नेपाल 18औं स्थानमा परेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार विश्वका 176वटा मुलुकमा गरिएको अध्ययन अनुसार नेपाल धेरै भ्रष्टाचार हुने मुलुकको सूचीमा 18औं स्थानमा परेको हो। ट्रान्सपरेन्सी इन्टरनेसनलले बुधबार विश्वभर एकसाथ सार्वजनिक गरेको प्रतिवेदनले 100 पूर्णाङ्कमा नेपालले 29 अङ्क मात्र प्राप्त गरेको छ। नेपालले गत वर्ष 27 अङ्क पाएको थियो। नेपालसँगै रसिया, युक्रेन, इरान, काजाखस्तान पनि धेरै भ्रष्टाचार हुने मुलुकको सूचीमा 18औं स्थानमा छन्। दक्षिण एसियाली मुलुकमा नेपाल तेस्रो भ्रष्ट मुलुक देखिएको छ। दक्षिण एसियामा अफगानिस्तान र बंगलादेशपछि नेपाल सबैभन्दा भ्रष्ट देखिएको हो। दक्षिण एसियामा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा भुटान छ। 100 पूर्णाङ्कमा 90 अङ्क हासिल गरी डेनमार्क र न्युजिल्यान्ड सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको सूचीमा परेका छन् भने सोमालिया 10 अङ्कसहित धेरै भ्रष्टाचार हुने मुलुकको सूचीमा 1 नम्बरमा परेको छ। ट्रान्सपरेन्सीले आयात निर्यात कर भुक्तानी, ठेक्कापट्टा, न्याय प्राप्तिका लागि दिनुपर्ने घुस, सार्वजनिक पद दुरुपयोगमा कारबाही, सरकार, न्यायालय, संसद र सुरक्षा निकायका प्रतिनिधिद्वारा निजी स्वार्थका लागि पदको दुरुपयोगको अवस्था, राजनीतिक भ्रष्टाचार, नागरिक समाजलाई राज्यका काम कारबाहीको जानकारीका पहुँच लगायतलाई आधार मानेर सूची सार्वजनिक गरेको हो। प्रतिवेदन सार्वजनिक गर्दै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष श्रीहरि अर्यालले सांसद पदलाई किनबेचको वस्तु बनाएर राजनीतिक पार्टी नै भ्रष्टाचारमा संलग्न भएकोले भ्रष्टाचार न्यूनीकरण हुन नसकेको बताउनुभयो।
त्यो पार्टी नै भित्र सुशासन छैन, त्यहाँभित्र नै चाहिँ अनेकन, जस्तै यहाँ साथीहरूले कुरा उठाउनुभयो, एउटा सांसद नै किनबेचको वस्तु भएको छ मुलुकमा। जब यो मिश्रित निर्वाचन प्रणाली जुन छ अहिले थ्रेसहोल्ड पनि छैन, यो अवस्थामा त्यो अवस्थामा कस्तो किसिमको कहिले जति चुनाव भए पनि एउटा चाहिँ स्थिर सरकार दिन सक्ने मेजोरिटी गभर्मेन्ट आउला भन्ने पनि छैन। हामीले यो मोहन सभा गर्नुको निमित्त डरलाग्दो सुशासन कायम गर र चाहिँ के छ त्यसपछि मात्रै के छ भन्दाखेरि सरकार चाहिँ अलिक सुत्केरी होला। भ्रष्टाचार निवारण गर्ने भनेर 2017 सालमा भ्रष्टाचार निवारण ऐन थियो। निवारण भन्ने शब्दले त हामी धेरै ठुला ठुला कुराहरू गर्छौँ भन्यौँ, तर हामीले अलिकति पनि भ्रष्टाचार न्यूनीकरण हामीले गर्न सकेको छैन। त्यस कारणले अहिलेको अवस्थामा मैले कस्तो देखिरहेको छु भनेदेखि भ्रष्टाचारीहरू एकदम अगाडि फड्को मारेर भागिरहेका छन्। हामी तिनीहरूलाई लपेट्न खोज्नेहरू कछुवाको चालभन्दा पनि कम गतिमा हामी हिँडिरहेका छौँ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले मुलुकमा नीतिगत भ्रष्टाचार डरलाग्दो रूपमा मौलाएको भन्दै त्यसलाई नियन्त्रण गर्न जनप्रतिनिधिहरूलाई जवाफदेही बनाउनु पर्ने आवश्यकता औल्याएको छ। अन्तर्राष्ट्रिय समुदायले तत्काल काम सुरु हुने गरी परियोजना छनौट गर्न र परियोजनाको कार्यान्वयनमा कुनै किसिमको सम्झौता नगर्न सरकारलाई सुझाव दिएको छ। राष्ट्रिय योजना आयोग र युएन स्क्यापको आयोजनामा काठमाडौँमा भइरहेको पूर्वाधारका रणनीति सम्बन्धी कार्यशालामा सहभागी विभिन्न मुलुकका प्रतिनिधिले नेपालमा परियोजनाको छनौटमा नै समस्या रहेको औँल्याएका छन्। उनीहरूले राजनीतिक नेतृत्वले कार्यकर्तालाई खुसी पार्नका लागि परियोजना छान्ने गरेको र कर्मचारी प्रशासनले त्यसमा औँठाछाप लगाइदिने गरेका कारण नेपालको विकास पछाडि परेको भन्दै परियोजनाको छनौटमा कुनै किसिमको सम्झौता नगर्न सुझाव दिए। उनीहरूले तत्काल काम हुने परियोजना अगाडि सारे विदेशी लगानीकर्ता आकर्षित हुने भन्दै परियोजना कार्यान्वयनमा आइपर्ने समस्या तत्काल समाधान गर्न संयन्त्र बनाउन सुझाव दिएको राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर स्वर्णिम वाग्लेले जानकारी दिनुभयो।
तीनटा चुनौती देखिया छ। एउटा चाहिँ हामी कहाँ विस लिस्ट मात्र भए प्रोजेक्ट रेडिनेस छैन, प्रोजेक्टको भोलि नै कोदालो खन्न सक्ने हैसियतका प्रोजेक्टहरू हामीसँग कहाँ भएन। फाइनेन्सिङमा पनि सार्वजनिक क्षेत्रलाई त्यति ठुलो समस्या रहेन, तर निजी क्षेत्रको लागि समस्या छ। अब यहीँको भएको डोमेस्टिक रिसोर्स बेसलाई पनि अलिकति जागरुक बनाउनु पर्यो, चलायमान बनाउनु पर्यो, विदेशी लगानीलाई पनि भित्र्याउने वातावरण बनाउनु पर्यो र यो सर्ट टर्म अल्पकालीन फाइनेन्सबाट अलिकति दीर्घकालीन फाइनेन्समा चाहिँ कसरी फड्को मार्ने त्यसमा पनि ठुलो कुरा छ। र तेस्रो मुद्दा चाहिँ एक्जिक्युसनमै हो, कार्यान्वयनमै हामी चाहिँ चुकिराखेका हुन्छौँ। रकम पनि जुट्ने, प्रोजेक्ट पनि रेडी छ भए पनि त्यो एक्जिक्युसन ग्रासरुट्स तहमा चाहिँ एक्जिक्युसन र इम्प्लिमेन्टेसनमा चाहिँ हामी चुक्ने गरेका छौँ।
कार्यशालामा योजना आयोगका अलावा विभिन्न विकास मन्त्रालय तथा एक दर्जन भन्दा बढी मुलुकका प्रतिनिधि सहभागी छन्। कार्यशाला बिहिबारसम्म चल्नेछ। कञ्चनजङ्घा टी स्टेटको आयोजनामा माघ 14 गतेदेखि ललितपुरको पाटन दरबार संग्रहालयमा प्राङ्गारिक कृषि मेला हुने भएको छ। कञ्चनजङ्घा टी स्टेटले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्राङ्गारिक कृषिका उपजहरूको बजारीकरणमा सहयोग गर्ने उद्देश्यले मेला गर्न लागेको बताएको छ। माघ 17 गतेसम्म सञ्चालन हुने मेलामा चिया, कफी, तरकारी, फापर, दाल लगायतका कृषि उपजका 50वटा स्टल राखिने मेला संयोजक शान्ता बास्कोटा कोइरालाले जानकारी दिनुभयो।
मेलामा 50वटा स्टलहरू रहने तथा चिया, कफी, जुस, तरकारी, अचार, प्राङ्गारिक मल, च्याउ, डेरी उत्पादन, माछा, मासु, हर्बल उत्पादनहरू, मसलाहरू, चामल, गहुँ, मकै, दाल, फापर लगायतका अन्य उत्पादनहरू, फलफुल, बिउ बिजन, मह, तेल, राडीपाखी लगायत अन्य कृषि उपजहरू तथा कृषि सम्बन्धी प्रोजेक्टहरू सम्बन्धमा जानकारी सूचना समेत प्रवाह गरिनेछ।
प्राङ्गारिक मेला आयोजना गर्नका लागि सरकारले कञ्चनजङ्घा टी स्टेटलाई 2.5 लाख रुपियाँ दिने भएको छ। कृषि विकास मन्त्रालय अन्तर्गतको कृषि व्यवसाय प्रवर्धन कार्यक्रमले मेला आयोजना गरे बापत आफूलाई प्रति स्टल 5,000 रुपियाँका दरले अनुदान उपलब्ध गराउने कञ्चनजङ्घा टी स्टेटले जनाएको छ। मेलाका अवसरमा दुईजना अन्तर्राष्ट्रिय प्रोफेसरको सहभागितामा प्राङ्गारिक कृषि खेतीका बारेमा गोष्ठी समेत गरिने आयोजकले जनाएको छ। बजारमा तरलता अभाव बढेसँगै त्यसको असर सेयर बजारमा परेको छ। नेप्से परिसूचकमा बुधबार 36.38 अङ्कको गिरावट आएको छ। उक्त गिरावटसँगै नेप्से परिसूचक 1396.61 बिन्दुमा कायम भएको छ। नेप्सेमा मंगलबार 24.66 अङ्कले गिरावट आएको थियो। 1881 अङ्कमा पुगेको नेप्से परिसूचक तेस्रो पटक 1400 अङ्क मुनि झरेको हो। नेप्सेमा 70% हिस्सा ओगटेको बैंक समूहको परिसूचक 36.14 अङ्कले घटेको छ भने बीमा समूहको परिसूचकमा सबैभन्दा धेरै 267.41 अङ्कको गिरावट आएको छ।
त्यस्तै जलविद्युत समूहको परिसूचक 51.49, होटल समूहको परिसूचक 58.56 तथा विकास बैंक समूहको परिसूचक 29.26 अङ्कले घटेको छ। कवर्गका कम्पनीहरूको कारोबार मापक सेन्सिटिभ इन्डेक्स 7.89 अङ्कले ओह्रालो लागेको दिन कारोबार रकम भने 20 करोड 80 लाख रुपियाँले बढेको छ। नेप्सेमा मंगलबार 38 करोड 47 लाख 85 हजार रुपियाँको सेयर किनबेच भएकोमा बुधबार 17,04,582 किता सेयर 59 करोड 28 लाख 60 हजार रुपियाँमा किनबेच भएको छ। प्रभु बैंकको 17 करोड 11 लाख 82 हजार रुपियाँको संस्थापक सेयर किनबेच भएकोले कारोबार रकम बढेको हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पुस मसान्तसम्म 2 खर्ब 77 अर्ब 57 करोड राजस्व संकलन। राजस्वमा सबैभन्दा ठूलो हिस्सा ओगट्ने भ्याट भने लक्ष्य अनुरूप असुल हुन सकेन। धेरै भ्रष्टाचार हुने मुलुकको सूचीमा नेपाल 18औं स्थानमा। राजनीतिक दलहरू नै सांसदको किनबेचमा लागेका कारण भ्रष्टाचार न्यूनीकरण हुन नसकेको ट्रान्सपरेन्सीको भनाई। र तरलता अभावको असर सेयर बजारमा। बैंकहरूले निक्षेपमा ब्याजदर बढाउँदा नेप्से परिसूचक 2 दिनमा 66 अङ्कले झर्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुस्। नमस्ते।